नमस्ते सबैजनालाई, सेवारो सेवारो, नमस्ते नमस्ते नमस्ते। स्वागतम मेरो सम्मेवा सेरोफेरोमा, सेरोफेरोको यो ब्लगमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ यो गाउँघरमा पालिएका यो ससाना पाठालाई यो खसी पारेर ठुलो बनाउने यो आज कार्यक्रम हामी आज देख्न लागिरहेका छौँ। यो ससानो पाठालाई चाहिँ यसरी समातेर हामीले चाहिँ भेटनरी डक्टरको सल्लाह अनुसारै यसरी खसी पारिन्छ समातेर है। यसमध्ये दुईजनासम्म चाहिने रहेछ। म चाहिँ यहाँ हेर्दैछु यहाँलाई कसरी पार्नुहुन्छ। हामी चाहिँ गाउँघरमा चाहिँ यसरी पार्ने चलन छ। पुच्छर बाँधेर यो एउटा सेतो धागोले बाँधेर त्यसपछि
त्यतिको हुन्छ।
बाँधेर बाँधिराखिन्छ। त्यसपछि त्यो भरे काटेर फालिन्छ, काटेर फालिदिनुपर्छ है। काटेर फालिदिने चलन छ यहाँहरूमा, यसरी गर्दछौँ। यो सुँगुरको पाठोलाई यो अपरेसन गरिन्छ, यसरी अपरेसन गर्नुपर्ने रहेछ।
अपरेसन हो यो चाहिँ, यसरी खसी पार्नुपर्छ।
यो सानो ब्लेड लिएर त्यो एक ठाउँ चिरेर दुईवटा त्यो दानाहरूलाई निकालेर औषधि लाएर गर्नुपर्ने रहेछ है। यसरी निकाल्नु दिनुपर्छ है।
यो त निकै ठुल्ठुलो र मेरोभन्दा ठुल्ठुलो क्या हो?
यसरी भित्रको दाना निकालेर फाल्नुपर्ने हुन्छ।
ठुल्ठुलो नि हो। मेरोभन्दा सुँगुरको।
ससानो पाठाहरू ल्याएपछि यसरी गरेर खसी पार्नुपर्छ। त्यस पछाडि ठुलो हुन्छ भन्ने परम्परागत रूपमा हुँदै आएको
यस्तै हो जाठोको।
यो सुँगुरलाई खसी पार्ने तरिका यसरी गरिन्छ है। सम्पूर्ण के छ तपाईँहरूकोतिर यो
दुईटा घेरो यसरी। एउटा मात्रै भएको छ आयो।
सम्मेवा मेरो सेरोफेरोको यो ब्लगमा यहाँलाई हेरेर कमेन्ट गरिदिनु होला, मेरो भिडियोलाई यो ब्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु भनी हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ मिठो हुन्छ ल।
खासै राम्रो नभए पनि यहाँहरूमा चाहिँ लोकल अर्ग्यानिक भिडियोहरू यहाँहरूमा लिएर आएको छु गाउँघरमा।
सुँगुरको उत्पादन गर्ने नै। ए
यसरी गरिन्छ भन्ने चलन छ हाम्रो गाउँघरतिर, यसरी गरिन्छ है। यहाँहरूमा कसरी गर्नुहुन्छ, यसको विधि चाहिँ यस्तो रहेछ भन्ने बुझिन्छ।
निस्क्यो है लु।
अब यो सक्नु आँट्यो। अब यसरी औषधि यो
रगत
स्प्रे हानिन्छ। अहिले नयाँ चलनमा चाहिँ, पहिला चाहिँ अब छुराले काटेर यसो झुन्डोको यो पुल्ठो बनाएर आगोले झोस्ने र पिठो लाएपछि अनि सिलाउने चलन थियो।
ए।
अहिले चाहिँ यो तरिका आएको छ, नयाँ तरिका। इन्जेक्सन पनि दिनेछ, के नलागोस् भनेर इन्जेक्सन दिइन्छ।
इन्जेक्सन।
त्यसपछि यसको भित्र रगत नबगोस् भनेर चाहिँ मलम लाउनु पर्ने हुन्छ है। यो मलम लगाइन्छ। त्यसपछि अन्तिम यो सकेको हो।
त्यो धेरै माथि टाटाटाट गर्छ क्या।
हस् त, धन्यवाद सम्पूर्णमा।
सिङ्गल सिङ्गल चाहिँ राम्रो आउँदैन।
मेरो यो भिडियो हेरेर यहाँलाई हेरेर कमेन्ट सब्सक्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। आशीर्वाद नगेन।